यो हो गुगल म्यापबाट देखिएको हाम्रो कम्पनी।
हेलो हेलो साथीहरू, नमस्ते अनि हौवा, म सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आजको मेरो भिडियो चाहिँ बङ्गुर सम्बन्धीको हुनेछ। संक्षिप्तमा भिडियोमा देखाउन खोजेको छु मैले।
यो देखिएको छानाहरू चाहिँ मैले काम गर्ने डिपार्टको खोरको छाना हो। त्यो परसम्म हाम्रै कम्पनी हो। पर माथि देखिएको चाहिँ हामी बस्ने घर हो।
कतिवटा रहेछ यहाँ त बच्चा? 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16वटा।
कोरियामा भएको बङ्गुरहरू चाहिँ बिहिबार मात्रै बच्चा जन्माउँछ भन्दाखेरि अलिकति सुन्दाखेरि तपाईँलाई अलिक अनौठो लाग्न सक्छ, तर त्यसै गरी चाहिँ अब गर्भधारण गरिएको हुन्छ। त्यही भएर बुधबार थोरै मात्रामा सुरु गर्छ भने बिहिबार धेरै र शुक्रबार अलिअलि थोरै थोरै बाँकी रहेको जन्माउँछ बच्चा। तर धेरै बङ्गुरहरूले चाहिँ बिहिबारै बच्चा जन्माउँछ। हाम्रो कम्पनीमा चाहिँ अहिले डेमरेट अथवा डेनमार्क जातिको बङ्गुरहरू छ।
कति गाह्रो भइरहेछ बिचरालाई, व्यथा लागिरहेछ।
डेनमार्कबाट सानसानो भाले बङ्गुरहरू ल्याएर यहीँ हुर्काएर यहीँकै लोकल बङ्गुरहरूसँग क्रस गराएर बनाएको यो चाहिँ डेमरेट हो। 4 वर्ष अगाडिसम्म हाम्रो कम्पनीमा पनि हेम्सायर अथवा ड्युरोक जातिको बङ्गुरहरू थियो। तिनीहरूले चाहिँ बढीमा 15-16वटा मात्रै बच्चा जन्माउँथ्यो भने यो डेमरेट जातिकोले चाहिँ बढीमा 26-27वटासम्म जन्माउने गरेको छ। नर्मल्ली 15-16वटा, 18-20वटा त नर्मल्ली जन्माउँछ।
यहाँ बच्चा जन्माइरहेछ, गइहाल्नु।
यो बङ्गुरलाई चाहिँ एकदमै गाह्रो भएको हुनाले कानबाट स्लाइन पानी दिइरहेको छ।
खसी पारेको हेरौँ अब यहाँनिर कसरी खसी पार्दो रहेछ भन्ने कुरो। डक्टर यता हुनुहुन्छ, खसी पार्ने डक्टर यता।
डक्टर नि भइसकेँ म, प्रो डक्टर भइसकेँ म।
यस्तो गरेर सक्छ। फर्स्टमा चाहिँ यसरी बोकबाट निकाल्ने, यो डालोमा राख्ने बच्चा, त्यसपछि खसी पार्ने बट्टाबट्टी। कोरियनमा चाहिँ खसे भन्छ। डक्टर डक्टर्नीहरू यता हुनुहुन्छ।
खसे नै भन्छ नेपालीमा। खसी गर्नु भन्छ।
खसी पार्नु भन्छ नेपालीमा। सकिन्छ यो मेसिनमा चाहिँ ला राखेर, साथी छैन भने एक्लै पनि गर्नु मिल्छ। पुच्छर काट्दैछ उसले, पुच्छर काटिसकेको, यो चाहिँ खसी पारिसकेको यिनीहरू यस्तो छ। अनि
है
खोको सिप्पो छ,
के बाँधेर मात्रै हिँड है त्यहाँ।
हात बाँधेर मात्रै हिँड्ने है त्यहाँ भन्दैछ।
पैसा कमाएको त्यसै गरेर 2 लाख 3 लाख कमाएको।
यसरी खसी पार्नु पर्छ। धन्यवाद डक्टर डक्टर्नीहरूलाई।
खसे चाहिँ किन गरेको भन्दा मासु मिठो हुन्न अरे है भोलि पर्सि।
खसे गरेन भने
खसे गरेन भने मासु मिठो हुन्न अरे क्या, त्यो बढ्दै गएर गनाउँछ अरे मासु, त्यही भएर गरेको भन्छ है मास्टरले।
ओ त्यही सही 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 होला होला,
त्यही भएर केटी धेरै पायो भने राम्रो भन्छ त यहाँले। केटीको मासु चाहिँ मिठो हुन्छ अरे भन्दो रहेछ।
मिठो हुन्छ अरे।
खोइ म त जुन सामको सबै नि एउटै ल।
हामीलाई के मास भयो भएन?
ए, कसरी टेस्ट थाहा पाउँछ त केटाहरूले त है?
थाहा भएन। ल ल त, धन्यवाद जानकारीको लागि। माउ निकालेर सबै हाम्रो डिपार्टमेन्ट लगेको, बच्चा मात्रै बसिरहेछ बिचरा। बनाइदिएको छ, माउ चाहिँ छैन, माउ निकालेर लगिसकेको। अब माउ चाहिँ अर्को हप्ता चाहिँ अब माउ भर्ना हुन्छ यिनीहरूको माउ।
यो खोर चाहिँ एकचोटि आगो लागेर फेरि रिमेक गरेको खोर हो। बच्चा राख्ने खोर अब रेडी भएको छ। यसरी माउबाट छुट्याएर बच्चाहरू चाहिँ झोलमा हिँडाएर अर्को खोरमा लगिन्छ भने कतिपय चाहिँ गाडीमा हालेर पनि लगिन्छ। त्यही भएर कतिपय चाहिँ गाडीबाट बच्चाहरू ओसार पसार गरिँदै।
ओ भाइ ओ, कति गाडी बाँकी छ अब? लास्ट गाडी हो अब।
2 महिना पुरा भएको बच्चाहरू यो। बच्चा चाहिँ यसरी जोख्दै पठाउनु पर्ने हुन्छ, त्यही भएर यो मेसिनमा छिराउँदै गरेको अवस्था। 3 महिना पुगेको बच्चाहरू यो चाहिँ। 4 महिना पुगेको बच्चाहरू यो चाहिँ। 5 महिना पुगेको बच्चाहरू यो चाहिँ। 6 महिना पुगेको बङ्गुरहरू यिनीहरू चाहिँ। अब माउ बन्नको लागि तयारी हुँदैछ।
यो बङ्गुर चाहिँ माउ बनाउने बङ्गुरहरू करिब 6 महिनाको बङ्गुर हो, 180 दिन जतिको हो।
नयाँ खोर बङ्गुर राख्नुभन्दा अगाडिको दृश्य हो यो।
हेर्नु होला साथीहरू, बङ्गुरहरू यो चाहिँ करिब 5 महिनादेखिको 7.5 महिनासम्मको बङ्गुर छ यहाँ। यो माउ बन्नलाई रेडी अवस्थामा, तयारी अवस्थामा छ यिनीहरू। ओ तरुनी बङ्गुरहरू आयो माउ बन्ने। ए लो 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 बर्बाद। ओहो 8 महिनाको तरुनी बङ्गुरहरू अब माउ बन्नको लागि रेडी। ए ए ए ए ए बहै बहै, ल ल म हिँड्ने गर्छु।
यसरी पानीमा कीटाणुनाशक औषधि हालेर स्प्रे गरिन्छ बङ्गुरहरूलाई, त्यसपछि मात्रै खोरभित्र हुलिन्छ।
भित्र जाऊ, भित्र भित्र सबै भित्र। अब
अब यहाँबाट चाहिँ तरुनी बङ्गुर र बच्चा जन्माइसकेको बङ्गुरहरू मिक्स गरेर प्रोसेस सुरु हुन्छ, जस्तै हर्मोनहरू खुवाउने, भ्याक्सिन लगाउने काम हुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ बङ्गुर यो बिहाएको 1 महिनामा फेरि यहाँनिर अब पाली लाग्न लागिसकेको छ। मात्र 1 महिना पनि अलिक भएको छैन होला, 28 दिन जति भयो होला। फेरि अब यो बाल्न जान्छ। अब यो बच्चा छोडेको अब एक हप्ता पनि नपुगी यो फेरि भर्ना भइसक्छ। यस्तो सिस्टम छ। यिनीहरू आइसक्यो। यिनीहरू चाहिँ ढाडमा लेखेको छ। यिनीहरू त्यो ढाडमा लेखेको चाहिँ झुङ्जीवाङ चाहिँ यिनीहरूको ढाड नपाइ हो। यसको 10 छ भने यो अलिक सानै छ साइज, यो 11 अलिक हो, यो 12 ठिकैको हो, यो 14 चाहिँ अलिक मोटै छ, यो 11 अलिकति यस्तो छ, लुके लङ्गडा यस्तो ढाड नपाइहरू यिनीहरू। यस्तो छ साथीहरू बङ्गुरहरू।
बङ्गुरलाई हिटमा ल्याउनको लागि यो 18 दिनसम्म चाहिँ हर्मोन दिनुपर्ने हुन्छ। त्यसको लागि पहिले पानी फ्याँकेर दानामा मिक्स गरेर दिनुपर्छ। यसरी थोरै थोरै दाना लिनुपर्छ। त्यसपछि त्यहाँमाथि 5 ml, प्रत्येक बङ्गुरलाई चाहिँ 5 ml को दरले यसरी दानामा मिक्स गरेर दिनुपर्ने हुन्छ।
हाम्रो वीरबहादुर चाहिँ यहाँ छ, आयो हाम्रो वीरबहादुर। अब उसले चाहिँ त्यो गन्ध छर्ने काम गर्छ। काम चाहिँ डुल्ने मात्रै हो यहाँनिर। यतिकै छ बङ्गुरहरू।
अब यहाँ चाहिँ 18 दिनसम्म हर्मोन खुवाइसकेको, त्यसपछि इन्जेक्सनहरू लगाइसकेपछि अब हिटमा आइसकेको बङ्गुरहरूलाई चाहिँ यसरी फाल्सन चेक भन्छ। फाल्सन चेक भनेको चाहिँ यसरी बङ्गुरमाथि चढेर चेक गरिन्छ। यसरी बङ्गुरमाथि चढ्नु बित्तिकै यो चाहिँ अब हिटमा आएकोहरू चाहिँ कान ठाडो ठाडो बनाउँछ। त्यसपछि लगेर उता अर्को ठाउँमा लगेर चाहिँ कृत्रिम गर्भधारण गरिन्छ। यो भालेको काम चाहिँ गन्ध छर्ने काम मात्रै हो। अगाडि अगाडि यसरी डुलाइन्छ।
अब कृत्रिम गर्भधारणको लागि चाहिँ यसरी फर्स्टमा चाहिँ सुइरो छिराउनु पर्ने हुन्छ, घुसार्नु पर्ने हुन्छ। यो बच्चा जन्माइसकेको माउलाई चाहिँ लामो खालको सुइरो लगाउनु पर्छ भने भर्खरको तरुनी बङ्गुरहरूलाई चाहिँ छोटो खालको लगाउनु पर्ने हुन्छ। यस्तै यस्तै छ मेरो कामहरू। साथीहरू, भिडियो हेर्दै हेर्दै अब सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला प्लिज। अब भाइले चाहिँ सिमेन्ट्स अथवा माल ल्याइसकेको छ। अब माल हाल्नुपर्ने हुन्छ। बोलीचालीको भाषामा चाहिँ माल हाल्ने भन्छौँ, अब यो छुम्बु पनि भन्छ कोरियनमा चाहिँ। देखिरहनु भएको छ साथीहरू, सिमेन्ट्स चाहिँ दुई किसिमको छ, एउटा चाहिँ व्हाइट छ भने अर्को चाहिँ ग्रिन छ। दुई किसिमको सिमेन्ट्स चाहिँ हामी प्रयोग गर्छौँ। अब यसको डेट सेट सबै लेखेको हुन्छ, यसको बनेको मिति।
कस्तो भन्दा ड्युरोकको हो। अब अनि लोन बनाऊ भनेको यो चाहिँ हालेको नम्बर चाहिँ कति भन्दा 3258। छेजो इल्चा यो बनेको मिति कहिले भन्दा 2024 9/23मा। मे इल्चा भनेको 2024 9/24 यो बेचेको दिन चाहिँ। र फाम्सु ओल्दो यो छन्छ भनेको यो कम्पनीको नाम यस्तो हुन्छ कृत्रिम गर्भधारण।
यसरी तरुनी बङ्गुरहरूलाई चाहिँ यो पक्रेर बस्नुपर्छ, बिस्तारै भित्र तान्छ भने माउ बङ्गुरहरूलाई चाहिँ निचारेर चाँडो चाँडो भित्र पठाउनु पर्ने हुन्छ। यो कृत्रिम गर्भधारण चाहिँ 12 घन्टाको फरकमा दुईचोटि गर्नुपर्छ।
यो कार्ड चाहिँ यसरी भर्नुपर्छ। यो नयाँ हो, भर्खरको तरुनी बङ्गुर हो। यो सान्सा भनेको कति बेते भन्दा यो एक बेते, पहिलो बेते हो 1। छोबेल भनेको कहिले यो यसलाई माल हालेको भन्दा आजको मिति 7/8 बी भनेको बेलुका। अनि यसलाई यो छोबे उन्दोन भनेको यो कति नम्बरको माल हालेको भन्दाखेरि यो 23/708 को माल, यो चाहिँ यहाँनिर छ। अब छेबालिल भनेको यो उल्टिने डेट चाहिँ कहिले हो भन्दा 21 दिनपछि 7/29मा 21 दिन पुग्छ। यो चाहिँ कहिले ब्याउँछ भन्दाखेरि यो 10 महिनाको 31मा 115 दिनपछि। यो चाहिँ सबै अर्को डिपार्टमा भर्छ। र यहाँ लेख्नुपर्छ छुचा भन्छ। छुचा भनेको हप्ता, कति हप्ताको भन्दा यो 28औँ हप्ता चल्दैछ अहिले, 28औँ हप्ता, 28औँ हप्ता चल्दैछ। यो चाहिँ नयाँ, यहाँनिर केही नम्बर लेख्न बाँकी छ। यसको कानमा नम्बर हाल्नुपर्छ, त्यसपछि नम्बर हालेपछि लेख्नुपर्छ।
यो चाहिँ कानमा ट्याग हान्दै गरेको, नम्बर हान्दै गरेको हो। यो बङ्गुरको नाम भने पनि नम्बर भने पनि यही हो। कुनै बङ्गुर अब कतै हरायो भने खोज्नु पर्दाखेरि कति नम्बरको बङ्गुर भन्दाखेरि त्यही कानमा नम्बर हेरेर थाहा पाउन सकिन्छ। यसरी सबै बङ्गुरको कानमा नम्बर हानिसकिएको छ। त्यही कानको नम्बर चाहिँ अब कार्डमा पनि लेख्नुपर्छ।
नम्बर लेखिन्छ।
महिना दिन पुगेपछि यसरी भिडियो एक्सरे गर्नुपर्छ।
बच्चा बसेको छ कि छैन भनेर। बच्चा बसेको छैन भने तिनीहरूलाई निकाल्ने।
सेतो न सेतो मात्रै देखिन्छ त दाइ। अहँ। यति नजिक गएर मात्रै त्यहाँबाट। अँ, देखियो अहिले।
यसरी रगत निकालेर प्रत्येक हप्ता जस्तो ल्याबमा पठाउनु पर्ने हुन्छ, किनकि कुनै रोग आयो कि कुनै भाइरस आइरहेछ कि भनेर चेक गर्नुको लागि, बङ्गुर कतिको स्वस्थ छ कि छैन भनेर चेक गर्नुको लागि प्रत्येक हप्ता रगत निकालेर बङ्गुरको पठाउनु पर्ने हुन्छ। प्रत्येक हप्ता 40-50वटा 60वटा बङ्गुरको यसरी रगत निकालेर चेकमा पठाउनुपर्छ। 44 लेखिरहेको छ यहाँ। यस्तो छ बङ्गुरको काम।
यो चाहिँ ठुलो फ्रिज हो। यो फ्रिजभित्र चाहिँ राखिदिनुपर्छ यसरी रगतहरू। यिनीहरू पर्सि सोमबार आइ चेकिङको लागि जान्छ।
बङ्गुरको पनि दिमाग चाहिँ हुन्छ कि म यहाँबाट निस्केको, म यहाँ छिर्नुपर्छ, मेरो बस्ने ठाउँ यहाँ हो भनेर थाहा हुँदो रहेछ।
그렇지. 들어가.
बच्चा बसिसकेको बङ्गुरहरू अर्को खोरमा सार्दै गरेको।
आइज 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 आइज, आऊ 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 आऊ, आइज आइज आइज, आऊ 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 आऊ, यता आऊ। 오세요 오세요. 애기 오세요. 애기 자리 애기 있어. 아, 애기 집 애기 있어. 들어가. यिनीहरूको बस्ने ठाउँ यस्तो छ। लाइनै थाप्नुपर्ने छ परसम्म।
दानाको प्रक्रिया, दाना यसरी बङ्गुरको मुखसम्म पुर्याइएको हुन्छ भने कोही चाहिँ यसरी हातले दिनुपर्ने पनि हुन्छ। यसरी झर्दैछ यहाँ। हातले दिनुपर्ने ठाउँमा यसरी थाप्नुपर्छ भने मेसिनले यसरी घुमाएर पनि भित्र पुर्याउँछ।
यसरी झर्छ बङ्गुरको मुख मुखमा। हेर्नु ल साथीहरू, यसरी यहाँ कति मिलाएको छ त्यति नै झर्छ। यहाँ करिब 1 केजी छ भने यहाँ 1 केजी झर्छ, 1 केजी 2 केजी 3 केजीसम्म मिलाउनु मिल्छ यसलाई चाहिँ। यो तरिकाको पानी खाँदै दाना खाँदै पानी खाँदै दाना खाँदै गर्छ। यो चाहिँ दानाको भाँडो सर्र तानिदिएपछि आफै झर्छ, आफ्नो मुख मुखमा झर्छ। पानी पनि पर्ने छ, ढोकाहरू झ्यालहरू सबै लगाइरहेको छ, बत्ती बलेकै छ। अनि हावा फाल्ने चाहिँ यस्तो छ, हावा भित्रको हावा चाहिँ बाहिर फाल्ने यसरी राखेको हुन्छ। यहाँ सानो छ 500 वाला, त्यो चाहिँ 700 वाला ठुलो, यो चाहिँ ठुलो पङ्खा यसरी हावा फ्याँकिरहेको छ बाहिर, भित्रको गुम्सेको हावा एकदम उज्यालो हुन्छ। यता भित्र पनि चलिरहेको छ पङ्खाहरू, यता भित्रको हावा फालिरहेको हुन्छ।
कोठा अथवा खोर शीतल बनाउनुको लागि चाहिँ भित्र मात्रै पङ्खा चलाएर नहुँदो रहेछ, भित्रको हावा चाहिँ बाहिर फ्याँक्नु पर्ने रहेछ। भित्रको गर्मी हावा अथवा तातो हावा चाहिँ बाहिर फ्याँकिदिइसकेपछि भित्र शीतल हुँदो रहेछ। यही सिस्टम यहाँ चाहिँ लागू गरिएको छ। यो चाहिँ आइस बनाउने मेसिन हो। यहाँ बनेको आइस चाहिँ बङ्गुरले खाने पानीको ट्याङ्कीमा लगेर हाल्नुपर्ने हुन्छ गर्मी मौसममा, अनि पानी चिसो बनाइदिनुपर्छ। अनि त्यसपछि दाना पनि अलि राम्ररी खान्छ, बङ्गुरलाई पनि अलि शीतल हुन्छ।
यो ट्याङ्कीमा लाउनु पर्ने छ आइस। अब यसरी यहाँ भाँडोमा राख्नुपर्ने हुन्छ।
यो बङ्गुरहरू चाहिँ सबै बच्चा जन्माउन लागेको बङ्गुरहरू हो। अब केही दिनपछि यो अर्को डिपार्टमा पठाउनु पर्ने हुन्छ बच्चा जन्माउनुको लागि। अब यो बच्चा जन्माउन लागेको बङ्गुरहरू चाहिँ यसरी एक एक गरी निकालेर अर्को डिपार्टमा पठाउन लागेको। अब
यो चाहिँ ब्याउने बङ्गुरहरू हो। अब अर्को डिपार्टमा गएर ब्याउँछ। यो डिपार्ट चाहिँ ब्याउने बनाउने हो। ब्याउन लागेपछि चाहिँ पठाउने हो ब्याउने ठाउँमा। जाँदैछ, परिरहेछ, तर पनि पानी पर्यो भन्नु पाइँदैन यहाँ। एनी how काम गर, पानी परोस्, हुरी बतास चलोस्, हिउँ परोस्, मतलब भएन, काम हुनु पर्यो जसरी पनि। यी माउहरू चाहिँ ब्याउनलाई अब एक हप्ता मात्रै बाँकी छ, त्यही भएर अर्को डिपार्टमा जाँदैछ अब ब्याउनको लागि। ए ए ए ए उठ, ओ ए उठ, हिँड हिँड हिँड, यहाँ गरेर कहाँ हुन्छ यार, खेलेर हुन्छ। ल ल छिटो हिँड। ल अब धेरै बच्चा जन्माउनु गएर ल जाऊ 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 जाऊ, जन्माउनु ठाउँमा हिँड। एक महिनापछि फेरि भेट्नुपर्छ हामी। यिनीहरू एक महिनामा बच्चा जन्माएर हाम्रै ठाउँमा आउँछ। बच्चा जन्माइवरी अब एक महिनापछि फेरि यिनीहरू भर्ना भइहाल्छ। यस्तो सिस्टम यस्तो छ। ल जाऊ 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 पानी। हजुर गोठालो चाहिँ यता छ हजुर, गोठालो यता छ, बङ्गुरहरू यता, गोठालो यता। ओ ठाउँ चाहिँ बच्चा जन्माउने ठाउँ चाहिँ यस्तो छ। जा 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 जा। बस्छ चाहिँ एउटा पुगेन हो र? खै कता घुमेछ क्या?
अहिले छवटा 10वटा।
घुमेछ क्या? बस्ने ठाउँ चाहिँ यस्तो छ, बच्चा जन्माउने ठाउँ यस्तो छ। यस्तो छ। अब बच्चा जन्माउने ठाउँ, बच्चा बस्ने घरहरू यो सानो।